जय श्री राधे, जय श्री कृष्ण। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरूले यति बेला हेर्दै हुनुहुन्छ सबिन भण्डारी यस युट्युब च्यानलका माध्यमबाट साेह्र श्राद्ध सम्बन्धी विशेष जानकारी। यसपालि 2081 साल असोज महिनाको 2 गते बुधबारका दिनबाट हामीमा साेह्र श्राद्ध प्रारम्भ हुँदैछ र 16 गतेसम्म, असोज महिनाको 16 गतेसम्म चाहिँ लगातार प्रत्येक दिनमा प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी गरेर औँसीसम्मको श्राद्ध पर्नेछ। र यो साेह्र श्राद्धको परम पावन अवसरमा हामीले के गर्नुपर्दछ, के के चिजहरू ग्राह्य छन्, के के चिजहरू हामीले बार्नु पर्दछ, यावत सम्पूर्ण कुराहरू हामी यसै भिडियोको माध्यममा यहाँहरूलाई प्रस्तुत गराउनेछौँ। यहाँहरूले अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकैमा रहेको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। तसर्थ आउनुहोस् अब भिडियोतर्फ प्रस्थान गरौँ। 2 गते बुधबार यानि प्रतिपदा तिथि, जुन पूर्णिमा तिथि पनि छ त्यस दिन, तर पूर्णिमा तिथि पश्चातै हामीलाई प्रतिपदा तिथि प्रारम्भ छ र पहिलो श्राद्ध हामीले यसै दिन गरिनेछ, 2 गते प्रतिपदा श्राद्ध। त्यस पछाडि द्वितीया, तृतीया आदि गरेर हाम्रो लगातार श्राद्ध पर्दछ औँसीका दिनमा। यहाँहरूले आफ्नो शुक्ल पक्षमा अथवा कृष्ण पक्षमा जुन पक्षमा बित्नु भए तापनि त्यो तिथिलाई, जस्तै षष्ठी तिथिमा बित्नु भएको थियो कसैको आमा बुवा भनेदेखि यो पितृपक्षको षष्ठी तिथिमा श्राद्ध गर्ने, अथवा अष्टमी, दशमी, द्वादशी जुन तिथिमा बित्नु भएको थियो त्यही तिथिलाई चाहिँ हामीले यहाँ ग्रहण गरेर श्राद्ध गर्न सकिन्छ। र शस्त्र अस्त्रहरूद्वारा मर्नुभएका, यस्ता प्राणान्त हुनुभएका व्यक्तिहरूको लागि चाहिँ, अकाल मृत्यु भएका व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर चतुर्दशी श्राद्ध गर्ने विधान एउटा रहेको पनि छ। यसले हजुरहरूले चतुर्दशी श्राद्ध पनि गर्न सक्नुहुन्छ त्यसबेला। र कसैको अब तिथि थाहा भएन, कुनै मातापिता, आफ्नो मातापिता अथवा यहाँहरूले जुन श्राद्ध गर्दै आउनुभएका व्यक्तिहरूको स्मरणमा श्राद्ध गर्न त मन लाग्यो तर तिथि थाहा हुँदैन कतिलाई। अरू बेला के गरिरहनु भएको हुन्छ, एकादशीमा गर्नुहुन्छ, कुनै तिथि थाहा भएन भनेदेखि कुनै त्यो महिनाको महिना थाहा भयो भने पनि त्यस महिनाको कुनै एकादशीलाई लिएर तिथि श्राद्ध गर्दै गर्नुभएको हुन्छ भनेदेखि यो साेह्र श्राद्धमा पनि तिथि थाहा नहुँदाखेरि पनि हामीले त्यो एकादशीलाई नै ग्राह्य मानेर श्राद्ध गर्न सकिनेछ। यो शास्त्रीय वचन रहेको छ। र अब हामी वार्षिक श्राद्ध त गर्दै आएका थियौँ, एकोतिष्ठ श्राद्ध अर्थात् वार्षिक श्राद्ध जुन वर्ष दिनमा एकचोटि आउँछ, यो श्राद्ध त गर्दै थियौँ। यो महालय श्राद्ध चाहिँ किन गर्ने भन्ने कतिमा यो प्रश्न पनि देखिन्छ। यो महालय भनेको पार्वण श्राद्ध भनिन्छ। यसमा कुनै एउटा पर्वमा गरिने श्राद्ध हो। सूर्य जब कन्या राशिमा प्रवेश गर्छन् त्यस बेला गरिने यो पार्वण श्राद्ध अर्थात् पर्वको श्राद्ध हो, पर्व सुरुवाती श्राद्ध हो। र यो हामीले जस्तै प्रकारले दसैँ तिहार आदि चाडपर्वहरू मनाउँछौँ त्यस्तै प्रकारले यो पितृको लागि चाहिँ हाम्रो वर्ष दिनमा एकचोटि पर्व पर्ने गरेको छ, पार्वण श्राद्ध जसलाई भनिन्छ। त्यो एकोतिष्ठको महिमा बेग्लै छ जुन प्रत्येक वर्षमा गरिने, र यो पर्वमा गरिने महिमा बेग्लै छ। यो पर्वमा गरिने हामीले जस्तै प्रकारले कुनै पर्वमा खुसियालीका साथ हर्ष उल्लासका साथ मनाउँछौँ त्यस्तै प्रकारले यो पितृको पक्ष 16 दिन पितृलाई समर्पित भएको कारणले यो आफ्ना पितृहरूको सम्झनामा तत्तत् तिथिहरूमा हामीले गरिदिनाले पितृको हामीलाई पूर्ण रूपमा आशीर्वाद प्राप्त गर्ने रहेको छ। यो परम्परा धार्मिक विश्वास र आफै यहाँहरूले अनुभव पनि गर्न सक्नुहुन्छ। श्राद्ध नगरेका व्यक्तिहरूले, कुनै पितृलाई नमान्ने व्यक्तिहरूले श्रद्धा भक्तिका साथ पितृलाई स्मरण गर्नाले पितृदोषबाट निवारण, आफ्ना घरमा सम्पूर्ण कुराहरूले भरिभराउ यस्तो भएको हामीले प्रत्यक्ष प्रमाणहरू पनि गाउँ समाजमा देख्न सकिन्छ। तसर्थ श्रद्धा र भक्तिका साथ गरिने यो श्राद्ध विषय हो। श्रद्धाले गरिने चिज चाहिँ के हो त? श्राद्ध हो। र यसमा अब हामीले कसरी श्राद्ध गर्ने भन्ने विषय आउँछ। विधि विधान कसरी गर्ने, नियम केमा पालना गर्ने भन्दाखेरि यसमा चाहिँ अब मत अनेक प्रकारका रहेका छन्। जस्तै कसैको प्रतिपदा तिथिमा छ भनेदेखि उहाँहरूलाई त विशेष सजिलो नै हुन्छ कि सुरुमै एक छाकी बसेर जुन शुद्ध आहार गरेर हामीले प्रतिपदा श्राद्ध गर्यो सकियो भनेर यस्तो सजिलो मान्नुहुन्छ। तर यो पितृपक्षमा चाहिँ सकेसम्म आफ्नो प्रतिपदा यानि पहिलो दिनकै दिन श्राद्ध होस् अथवा अन्तिम दिनको दिन श्राद्ध होस्, सकेसम्म हामीले शुद्ध भएर जुन साेह्र श्राद्धभरिकै अवसरमा चाहिँ हामीले सात्विक आहारलाई ग्रहण गरेर हामीले श्राद्धको अघिल्लो दिन नै आफ्नो जहिले श्राद्ध पर्दछ आफ्नो पितृको त्यो अघिल्लो दिनै एक छाकी बसेर अनि भोलिपल्ट श्राद्ध गर्दा त्यो एकदमै उत्तम त्यो त छँदैछ। तर अरू दिनमा चाहिँ हामीले सात्विक आहार लसुन, प्याज, माछा, मासु इत्यादि कुराहरूलाई चाहिँ हामीले त्याग दिनुपर्दछ। यो गर्नाले पितृलाई एउटा समर्पित गरेको पर्व हो र प्रत्येक दिन हामीले खाना चढाएर अनि त्यो पितृप्रसाद स्वरूपले खानाले एकदमै पितृहरूको प्रसन्नता प्राप्त भएको देखिन्छ। पितृहरूलाई पनि लाग्छ कि ओहो, मलाई जे जस्तो भए पनि श्रद्धा भक्तिका साथ याद गरिरहेका छन् मेरा सन्ततिहरूले भन्ने मान्नुहुन्छ भन्ने कुराहरू गरुड पुराण आदि पैतृक ग्रन्थहरूमा वर्णन गरेको पाइन्छ। र यसमा अब कतिलाई लाग्छ हामीले यो श्राद्ध त गर्छौँ तर यो सबै ब्राह्मणलाई पोस्ने कुरा मात्रै हो, ब्राह्मणलाई दिने कुरा हो, यो आफ्ना आमा बुवाले अथवा पितृहरूले त पाउनुहुन्न भन्ने कतिको मनमा दुविधा छ। किनभनेदेखि मरेर गइसकेका न कसैले देखेको न कसैले भोगेर आएको भन्ने हामीले यो अनेक मनमा दुविधाहरू गरिरहेका हुन्छौँ। तर यो सरासर गलत हुन जान्छ। किन भन्दाखेरि पितृहरू यदि हजुरका पितृहरू बितिसक्नु भए पछाडि पितृलोकमा हुनुहुन्छ भनेदेखि यहाँबाट दिएको जुन सङ्कल्पद्वारा यो फलानु गोत्रमा मरण भएको यो फलानु व्यक्तिलाई दिएँ भनेर जुन कर्ताले सङ्कल्पद्वारा तुलसी दल आदि छडेर तिल कुश आदिले चाहिँ जुन हामी सङ्कल्प गरेर दिइन्छ, अर्पण गरिन्छ, त्यो चाहिँ जसको नाममा सङ्कल्प गरेर दिएको उसैलाई प्राप्त हुन्छ। जस्तै प्रकारले एउटा हामीले सामाजिक सञ्जालमा अहिले कसैको नामलाई सर्च गरेर फ्रेन्डहरूमा हामीले मेसेज पठाउँछौँ, त्यो व्यक्तिलाई त्यही व्यक्तिलाई पुग्छ। त्यस्तै प्रकारले नाम गोत्र र उच्चारण गरेर जसरी हामीले जुन पितृलाई आह्वान गरेर जुन पितृलाई हामी त्यो भाग समर्पित गर्दछौँ त्यो उसैलाई प्राप्त हुन्छ। यसमा कुनै प्रकारको शङ्का अथवा दुविधा मान्नु हुँदैन। यदि पितृलोकमा हुनुहुन्न रहेछ, कुनै आत्मा भड्केर गएको अथवा पशु योनिमा प्राप्त उहाँ हुनुहुन्छ भने पनि त्यस दिन यहाँबाट दिएको चिजले उहाँलाई त्यही जुन योनिमा हुनुहुन्छ त्यही योनिमा चाहिँ सुख सुविधापूर्वक आनन्दले रहने र आनन्दले खानेकुराहरूको प्राप्त, आनन्दको जीवन प्राप्त हुन्छ भन्ने कुरा धार्मिक ग्रन्थहरूमा वर्णन गरेको पाइन्छ। र यदि उहाँ जुनसुकै योनिमा हुनुहुन्छ भनेदेखि त त्यो भइगयो। र यदि पितृ भएर नै रहनु भएको छैन, अन्य योनिमा, अन्य योनि भन्नाले पशु पक्षी अथवा मानव जो जे हुनुहुन्छ त्यसमा भने त्यो भइगयो। यदि केही पनि हुनुहुन्न, उहाँ मुक्त भइसक्नु भएको छ, मुक्तात्मा हुनुहुन्छ भनेदेखि हामीले उहाँको नाममा गरिएको जुन श्रद्धा छ, त्यो श्राद्धमा दिएका वस्तुहरूको जुन भाव छ, त्यो भाव, त्यो गच्छेअनुसार गरेका सामग्रीहरूको जुन लागत छ, त्यो हामीलाई पितृको आशीर्वादले पुनः आफैलाई प्राप्त हुन्छ, व्यक्तिलाई स्वयंलाई। तसर्थ यो कुनै प्रकारले श्राद्ध गर्नु घाटाको कुरा छैन। एउटा पितृलाई श्रद्धा गर्ने दिन त छँदैछ र यो प्र्याक्टिकल्ली रूपमा पनि यो पितृलाई प्रत्यक्ष प्राप्त हुने अथवा पितृको स्वरूपमा चाहिँ उहाँ मुक्त भएर गइसक्नु भएको छ, मुक्तिलाई प्राप्त गरिसक्नु भएको छ भन्दाखेरि पनि त्यो आफैलाई स्वयं त्यो प्राप्त हुन्छ। तसर्थ राम्रो गर्ने नराम्रो गर्ने यो सबै आफ्नै हातमा छ। र यसमा विशेष गरेर जुन हामीले पिण्ड दिइन्छ, यो पिण्ड दिँदाखेरि एकदमै पिण्डलाई चाहिँ मिलाएर गोलो भागले जति सुन्दर बनाइन्छ, आफ्ना सन्ततिहरू पछि त्यति नै सुन्दरताले भरिपूर्ण भएर जन्म लिन्छन् र श्रद्धा र भक्तिका साथ जसरी गरिन्छ पितृको कृपा त्यस्तै प्रकारको हामीमा हुन्छ। पितृले वासना लिने हो, हामीले खुब त्यस दिन घिउको सकेसम्म कोइलामा वासना दिनाले पितृ एकदमै खुसी हुन्छन्।
र जे चिज पनि चढाइन्छ बास्नादार चिजहरूको चढाउनाले एकदमै पितृहरू प्रसन्न हुन्छन्। छोरीको छोरो तोरीको साग एकदमै यो नेपाली उखान पनि रहेको छ। भान्जा भान्जी तोरीको साग, भान्जा भान्जी आएर त्यहाँ श्राद्धको भोजन ग्रहण गर्नाले र तोरीको साग पितृलाई अर्पण गर्नाले एकदमै पितृहरू धेरै अत्याधिक मात्रामा प्रसन्न हुनुहुन्छ भन्ने कथन रहँदै आएको छ। तसर्थ हामीले श्रद्धा भक्तिपूर्वक गर्ने एउटा श्राद्ध विषय हो। यदि श्रद्धा छैन भनेदेखि त्यो सामग्री जे जति भुइँमा फिजारे पनि त्यो कुनै अर्थ हुँदैन र श्रद्धा छ भनेदेखि तर्पणै मात्रै गरे पनि पितृहरू प्रसन्न हुनुहुँदछ। अब हाम्रो कतिमा यो अर्को पनि प्रश्न रहने गरेको छ कि हामीले विभिन्न तीर्थहरूमा गरेर तीर्थ श्राद्ध गरेर आयौँ, अब घरमा गर्नु पर्दैन भनिन्छ। तर यो चाहिँ होइन, तीर्थमा गरेको आफ्नै महिमा छ, तीर्थको महिमा छ र घरमा गरेको आफ्नै महिमा छ। त्यो तीर्थमा गरेको तीर्थको कुरो हो र घरमा गरेको एउटा गृहस्थी भइसके पछाडि केही भाग वर्षमा एकचोटि हामीले जुन पितृको तिथिमा र पार्वण श्राद्धमा चाहिँ गर्नै पर्दछ। किन भन्दाखेरि शास्त्रमा वर्णन गरेको पाइन्छ, सूर्य कन्यागते श्राद्धम यो न कुर्याद गृहाश्रमी धनपुत्रः कुतस्तस्य पितृनिश्वास पीडनात्। अर्थात् सूर्य कन्या राशिमा प्रवेश गरेको बेला अर्थात् यो साेह्र श्राद्धको बेलामा यदि गृहस्थाश्रमी व्यक्तिले कुनै विघ्न बाधा नआइकन आफू खुब मोजमस्तीले रहिरहेको छ तर आफ्ना दिवंगत पितृहरूको नाममा उसले केही पनि गर्दैन भनेदेखि उसको धन पुत्र आदिमा उन्नति प्रगति भएको देखिन्न अरे। उसको पितृहरूले सोच्दछन् अरे लामो लामो श्वास, दुःखका श्वास लिएर त्यो श्वास छोड्ने भएको कारणले त्यो श्वासको तातो एउटा भावले चाहिँ आफ्ना धन पुत्रहरूमा चाहिँ जुन असर गर्ने, दुःख हुने यस्तो भावना श्राद्ध पद्धतिहरूमा वर्णन गरेको पाइन्छ। तसर्थ आफ्नो त्यत्रो धेरै खर्च पनि हुने होइन, आफूले श्रद्धाले गरिने चिज हो र त्यो आफैलाई प्राप्त हुन्छ जस्तो आफूले गरिन्छ। यो दान दक्षिणा पुण्य भनेको आफूले जस्तो गरिन्छ त्यो आफ्नै लागि हो। हामीलाई लाग्छ यो ब्राह्मणको लागि गरिदिउँ, हामीले ब्राह्मणलाई दियौँ भनिन्छ, तर ब्राह्मणलाई त्यो दिनाले चाहिँ पितृलाई प्राप्त हुन्छ। हामीले त्यहाँ सङ्कल्प रूपले पितृलाई नै दिएका हुन्छौँ। त्यो ब्राह्मणले त अब त्यो कहाँ लानु के फाल्नु भन्दाखेरि ब्राह्मणले लिएर एउटा राख्ने हो। त्यसमा त्यो ब्राह्मणलाई दिएको हामीले आफ्ना पितालाई दिएनौँ भन्ने भावना नसोच्नु। त्यहाँ दिएको सङ्कल्पद्वारा आफ्नै मातापितालाई आफ्नै पितृलाई दिएको हुन्छ। तसर्थ यस कुरामा हामीले निसङ्कोच भएर श्रद्धा भक्तिपूर्वक यो श्राद्ध पक्षलाई पर्वण एउटा पार्वण पर्व भन्ने चिजलाई चाहिँ पितृहरूको पर्वलाई धुमधामका साथ आफ्नो परम्परा अनुसार हामीले मनाउनु एकदमै उपयोगी रहेको छ। आशा छ यहाँहरूले म यस्तै प्रकारले यस पितृपक्षलाई मनाउनुहुनेछ र यस्तै प्रकारको जानकारीमूलक भिडियो यहाँहरूका समक्षमा हामीले प्रस्तुत गरि नै रहेका छौँ। पुनः अर्को दशैं विषयक हामी भिडियो यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि म आचार्य पण्डित सबिन भण्डारी यहीँ बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।